नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु लोकेन्द्र सापकोटा युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा। विक्रम सम्वत 2076 साल फाल्गुन महिनाको 4 गते आइतबारदेखि विक्रम सम्वत 2076 साल फाल्गुन महिनाको 10 गते शनिबारसम्मको साप्ताहिक राशिफल लिएर म लोकेन्द्र सापकोटा उपस्थित भइसकेको छु। यदि यहाँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म यो हप्ता कुन कुन चाडपर्व रहेका छन् सो बारेमा जानकारी दिनेछु। यति बेला श्री सूर्य उत्तरायण रहेका छन् भने शिशिर ऋतु चलिरहेको छ। त्यस्तै गरी परिधावी नामक संवत्सर चलिरहेको छ भने सूर्यनारायण कुम्भ राशिमा रहेका छन् भने देवताका गुरु धनु राशिमा रहेका छन्। त्यस्तै गरी विक्रम सम्वत 2076 साल फाल्गुन महिनाको 4 गते आइतबार अष्टमी व्रत तथा गोरखकाली पूजा रहेको छ। त्यस्तै गरेर 5 गते सोमबार पनि राम्रो दिन रहेको छ। त्यस्तै गरी 6 गते पनि राम्रै दिन मान्न सकिनेछ। त्यस्तै गरेर तपाईँको विक्रम सम्वत 2076 साल फाल्गुन महिनाको 7 गते एकादशी तिथि रहेको छ, जुन विजया एकादशी व्रत रहेको छ। त्यस्तै गरेर फाल्गुन 7 गते राष्ट्रिय प्रजातन्त्र दिवस पनि रहेको छ। त्यस्तै गरेर फाल्गुनको 8 गते बिहिबार प्रदोष व्रत रहेको छ भने पाशुपतादि समस्त शिव क्षेत्र मेला रहेको छ। शिलाचहे पूजा पनि रहेको छ। त्यस्तै गरेर फाल्गुन महिनाको 9 गते शुक्रबार त्रयोदशी तिथि रहेको छ, जसमा चाहिँ महाशिवरात्रि पर्व रहेको छ। साम्ब सदा शिवजीको रात्रि भएको कारणले यो अत्यन्तै ठुलो रात्रि मानिएको छ। शिवरात्रि व्रत बसिन्छ, जुन शिवरात्रि व्रतका प्रभावको कारणले गर्दा महादेवलाई पार्वती माताले प्राप्त गर्न सफल हुनुभएको थियो। यो अत्यन्तै ठुलो, हामी विशेष गरेर हिन्दू धर्मावलम्बीहरूको अत्यन्तै ठुलो पर्व महाशिवरात्रि पर्व यो अत्यन्तै उत्कृष्ट दिन रहेको छ। त्यस्तै गरेर 10 गते शनिबार पनि राम्रै दिन मान्न सकिन्छ। यो थियो यो हप्तामा रहेका विभिन्न चाडपर्वहरू सम्बन्धी जानकारी। अब भने हामी राशिफलतर्फ अगाडि बढ्न चाहन्छौँ। राशिफलकै सुरुमा मेष राशिबाट अगाडि बढ्नेछौँ। मेष राशि हुनेहरूका निमित्त साताको सुरुमा अष्टम भावको चन्द्रमाको कारणले गर्दा चोटपटकको भय रहनेछ। सावधान भएर अगाडि बढ्नुपर्ने समय रहेको छ। त्यस्तै गरेर यहाँका लागि साताको मध्याह्नबाट भने अत्यन्तै राम्रो समय रहेको छ। भाग्य उदय हुनेछ, नोकरीमा पदोन्नति हुनेछ। साताको उत्तरार्धमा कर्म प्राप्ति हुनेछ, हौसला मिल्नेछ। साताको अन्त्यमा पनि हरेक कामले तीव्रता प्राप्त गर्नेछ, मन प्रसन्न हुनेछ। यहाँले विशेष गरेर लक्ष्मीनारायण भगवानको ध्यान गरेर जुनसुकै कार्य गरेमा यो हप्ता सफलता प्राप्त गर्न सक्नुहुनेछ। वृष राशि हुनेहरूका निमित्त यो हप्तामा सप्तम भावको चन्द्रमाको कारणले गर्दा प्रेममा मिलन हुनेछ। साझेदारीका व्यवसायबाट फाइदा मिल्नेछ। त्यस्तै गरेर आर्थिक लाभ पनि मिल्नेछ। साताको मध्याह्नमा भने यहाँलाई स्वास्थ्य सम्बन्धी समस्या देखा पर्ने समय रहेको छ। सवारी साधनमा यात्रा गर्दा पनि विशेष ख्याल गर्नुपर्ने समय रहेको छ। साताको अन्त्यमा भने इच्छा सिद्धि हुनेछ, काम गर्ने जोस जाँगरमा वृद्धि हुनेछ, नवीन कार्यको थालनी हुनेछ। यहाँले विशेष गरेर विश्वदेव नाम गरेका भगवानको ध्यान पूजा गरेर जुनसुकै कार्य गरेमा यो हप्ता सफलता प्राप्त गर्न सक्नुहुनेछ। मिथुन राशि हुनेहरूका निमित्त साताको सुरुमा छैटौँ भावको चन्द्रमाको कारणले गर्दा ऋण लाग्न सक्नेछ, स्वास्थ्यमा विकार उत्पन्न हुन सक्नेछ। मङ्गलबारबाट भने माया प्रेम सद्भाव बढ्ने समय रहेको छ। साताको अन्त्यमा तीर्थयात्रामा मन जानेछ, धार्मिक भावना पैदा हुनेछ। हरिनाम गरेका भगवानको ध्यान पूजा गरेर जुनसुकै कार्य गरेमा यो हप्ता सफलता प्राप्त गर्न सक्नुहुनेछ।
कर्कट राशि हुनेहरूका निमित्त साताको सुरुमा पञ्चम भावको चन्द्रमाको कारणले गर्दा मन हर्षित हुनेछ। विद्या बुद्धि विवेकको प्रयोगले गरेका हरेक कामले शानदार जित हासिल गर्नेछन्। मङ्गलबार तथा बुधबार भने आर्थिक कारोबार नगर्नु बेस हुनेछ। स्वास्थ्यमा ख्याल गर्नुपर्ने समय रहनेछ। साताको अन्तिम दिनमा साझेदारी क्षेत्रबाट सफलता मिल्नेछ, आर्थिक लाभ मिल्नेछ। यहाँले शिव भगवानको ध्यान पूजा गरेर जुनसुकै कार्य गरेमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। सिंह राशि हुनेहरूका निमित्त साताको सुरुमा चतुर्थ भावको चन्द्रमाको कारणले गर्दा पारिवारिक सम्बन्ध राम्रो हुनेछ। आमाको माया प्राप्त हुनेछ। वस्तु तथा वाहन प्राप्तिको योग पनि रहेको छ। मन आनन्दित हुनेछ। स्वास्थ्यमा भने साताको मध्याह्नमा विशेष ख्याल गर्नुपर्ने समय रहेको छ। त्यस्तै गरेर साताको अन्त्यमा भने सामूहिक कार्यबाट पूर्णता प्राप्त गर्न सकिनेछ। मन प्रसन्न रहनेछ। पारिवारिक मेलमिलाप पनि रहनेछ। वामन नाम गरेका भगवानको ध्यान पूजा गरेर जुनसुकै कार्य गरेमा पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ। कन्या राशि हुनेहरूका निमित्त साताको सुरुमा तृतीय भावको चन्द्रमाको कारणले गर्दा साहसमा वृद्धि हुनेछ। काम गर्ने जोस जाँगर बढ्नेछ। बोलीमा मधुरता छाउनेछ। मन हर्षित हुनेछ। साताको मध्याह्नमा पारिवारिक मेलमिलाप बढ्नेछ। विद्यामा प्रगति हुनेछ। साताको अन्त्यमा भने आर्थिक कारोबार नगर्दा बेस हुनेछ। तुला राशि हुनेहरूका निमित्त साताको सुरुमा द्वितीय भावको चन्द्रमाको कारणले गर्दा धन सम्पत्ति जग्गा जमिन जोड्ने योग रहेको छ। विभिन्न अवसरहरू प्राप्त गर्ने सकिने समय रहेको छ। उत्साहित भएर कार्य सञ्चालन गर्नुहुनेछ। आमाको माया प्राप्त हुनेछ। साताको मध्याह्नमा पितृको आशीर्वाद प्राप्त हुनेछ। साताको अन्तिम दिनमा पनि मन प्रसन्न हुनेछ। मिष्टान्न भोजन प्राप्तिको योग पनि रहेको छ। वृश्चिक राशि हुनेहरूका निमित्त साताको सुरुमा प्रथम भावको चन्द्रमाको कारणले गर्दा चलाख तथा बुद्धिमान बनाउनेछ। हरेक कार्यले सफलता पाउनेछ। नयाँ व्यवसाय गर्ने उचित समय आएको छ। नसोचेको ठाउँबाट धन सम्पत्ति प्राप्त हुनेछ। कारोबार मजबुत हुनेछ। साहसमा वृद्धि हुनेछ। प्रगतिको मार्ग देखा पर्नेछ। आमाको सहयोगमा महत्त्वपूर्ण काम बढ्ने समय रहेको छ। धनुराशि हुनेहरूका निमित्त साताको सुरुमा द्वादश भावको चन्द्रमाको कारणले गर्दा आर्थिक मन्दी देखा पर्नेछ। विपक्षीले आलोचना गर्नेछन्। साताको मध्याह्नमा भने लक्ष्मीको कृपा प्राप्त हुनेछ। नवीन कार्यको थालनी हुनेछ। धन सम्पत्ति प्राप्त हुनेछ भने उल्लासमय वातावरणमा बित्नेछ। साताको अन्त्यमा पनि अत्यन्तै राम्रो समय मान्न सकिन्छ। मकर राशि हुनेहरूका निमित्त साताको सुरुमा एकादश भावको चन्द्रमाको कारणले गर्दा अत्यन्तै राम्रो समय मान्न सकिनेछ। हरेक कामले सफलता प्राप्त गर्नेछन्। प्रतिस्पर्धामा विजयी भइने तथा अवसर तथा चुनौती दुवै देखा पर्नेछन्। साताको मध्याह्नमा आर्थिक सङ्कट देखा पर्नेछ। उत्तरार्धमा भने लक्ष्मीको आगमन हुनेछ। वस्तु तथा उपहार प्राप्त हुने समय रहेको छ। धन सम्पत्ति हात लाग्ने समय रहेको छ। कुम्भ राशि हुनेहरूका निमित्त साताको सुरुमा दशम भावको चन्द्रमाको कारणले कर्म प्राप्ति हुनेछ। पिताको सहयोग प्राप्त हुनेछ। प्रेम तथा मेलमिलाप बढ्ने समय रहेको छ। सन्तान सुख प्राप्त हुनेछ। साताको मध्याह्नमा सवारी चलाउँदा विशेष ख्याल गर्नुपर्ने समय रहेको छ। साताको अन्तिम दिवसमा भने सोचे अनुरूप काम बन्दै बन्दै जाने हुँदा मन प्रसन्न रहनेछ। र अन्त्यमा मीन राशि। मीन राशि हुनेहरूका निमित्त साताको सुरुमा नवम भावको चन्द्रमाको कारणले भाग्य उदय हुनेछ। सबैले प्रशंसा गर्नेछन्। प्रेमी प्रेमी बीच मिलन हुनेछ। सद्भाव बढ्नेछ। कर्म प्राप्ति हुनेछ। थोरै मेहनतले पनि महत्त्वपूर्ण काम बन्ने छ भने सफलताले पछ्याउने समय रहेको छ। साताको अन्तिममा भने आर्थिक सङ्कट देखा नपर्ला भन्न सकिँदैन। विशेष ख्याल गर्नुपर्ने समय रहेको छ। यो थियो यो हप्ताको साप्ताहिक राशिफल। राशिफलसँगै थिएँ म लोकेन्द्र सापकोटा। यस्तै यस्तै भिडियो हेर्नका निमित्त हाम्रो च्यानल लोकेन्द्र सापकोटा च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै अर्को हप्ता पुनः तपाईँको साप्ताहिक राशिफल लिएर उपस्थित हुने नै छु। तबसम्मका लागि कर्ममा विश्वास गर्नुहोला, भाग्यमा भन्दा कर्ममा विश्वास गर्नुहोला।
अत्यन्त मन प्रफुल्लित बनाएर अगाडि बढ्नुहोला भन्दै तपाईँको प्रत्येक पल सुखसँग बितोस् भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार।